नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। भ्रष्टाचारको कुरा थाहा पाएको 5 वर्षभित्र मुद्दा दर्ता नगरे त्यो मामिलामा अख्तियारले फेरि हात हाल्न नपाउने भन्ने व्यवस्था भएको विधेयक राष्ट्रिय सभाबाट पास भइसकेको छ। भ्रष्टाचारको मामिलामा यस्तो हदम्याद राख्न हुँदैन भनेर प्रतिनिधि सभाका सांसदहरूले अहिले निकै ठूलो हल्ला मचाइरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐनमा सरकारले केही संशोधन गर्न खोजिरहेको छ। यसमा 5 वर्षे हदम्याद पनि एउटा छ। यो हदम्याद राख्दा आयोगमा सेटिङ मिलाएर 5 वर्ष अल्झ्याउन सक्नेहरू विरुद्ध कुनै मुद्दा दर्ता नै हुने छैन, चाहे उसले जति सुकै ठुलो भ्रष्टाचार गरोस्। अख्तियारमा आयुक्तका रूपमा राजनीतिक दलहरूले आफ्ना मान्छे पठाउँछन्। त्यसमध्येका राजनारायण पाठक भन्ने आयुक्त आफै घुसको बार्गेनिङ गरेको काण्डमा फँसेका थिए। दीप बस्न्यात भन्ने प्रमुख आयुक्त त भ्रष्टाचारी हुन् भनेर अदालतले प्रमाणित गरिदियो। यी दुई प्रसङ्ग त बाहिर आएका ठुला काण्ड हुन्। थाहा नभएका, बाहिर नआएका अरू कति काण्ड छन् त्यो कसैलाई पनि थाहा छैन। ऐन कानुन जतिसुकै कसिलो चुस्त बनाए पनि यस्ता कानुन प्रयोग गर्ने गराउनेहरूकै मती भ्रष्ट छ भने भ्रष्टाचार रोकिनेवाला छैन। आलोचकहरूले त अख्तियारको आयुक्तको पददेखि राजदूतसम्म पनि मूल्य तोकेर बिक्री हुन्छ भन्ने गर्छन्। जब पैसाले किनेर कुनै कुर्सी प्राप्त गर्ने स्थिति बसालिन्छ भने किन्नेले पनि त आफ्नो लगानी उठाउनै पर्ला। जो व्यक्ति आफ्नो लगानी उठाउने अनि नाफाको कारोबार गर्न कुनै आयोग पुग्छ भने ऊबाट कुनै सुखद अपेक्षा गर्न सकिन्छ? यदि भ्रष्टाचार भएको थाहा भएर पनि 5 वर्षसम्म मुद्दा चलेन भने त्यो काण्ड त्यसै समाप्त भएर जाने कानुन बनाइयो भने भ्रष्टाचारी जति सबैको ध्यान आयुक्त, प्रमुख आयुक्तसम्म पहुँच पुर्याएर 5 वर्ष कटाउने खेल सुरु हुन्छ। यदि यस्तो व्यवस्था अहिले हुन्थ्यो भने मोहनबहादुर बस्नेत, ज्ञानेन्द्र बहादुर कार्की आदिले आफ्नो पार्टी सरकारमा भएको बेला अख्तियारसम्म पहुँच पुर्याएर 5 वर्ष कटाउने प्रपञ्च गरिरहेको हुने थिए। अहिले नै हेरौँ न, यी दुवैलाई अख्तियारले बयान लिएको महिनौ भइसक्यो, तर मुद्दा दर्ता भइरहेको छैन। मामिला आएको त केही वर्ष नै भइसक्यो, तर पनि अख्तियारको अनुसन्धान चाहिँ सकिँदै सकिँदैन। आयोगसँग झन्डै 1000 कर्मचारी छन्। वर्षमा आयोगले 64 करोड रुपैयाँ खर्च गर्छ। अख्तियारलाई जतिसुकै अधिकार दिइयोस्, अधिकार कटौती गरियोस्, त्यसको पनि खास अर्थ हुँदैन भन्ने कुराको प्रमाण यही कालखण्डमा अख्तियारले हारेका मुद्दाको सङ्ख्याले प्रमाणित गर्छ। दर्शकबिन, आर्थिक वर्ष 79-80मा अख्तियारले 162वटा मुद्दा दर्ता गरेको थियो। यही वर्ष विशेष अदालतले गरेको कुल फैसलामध्ये 238वटामा अख्तियार हार्यो। आयोगका पदाधिकारीहरू पनि कति चलाक छन् भने प्रतिवेदन लेख्ने बेला प्रतिवेदनको जुन सारांश सुरुमा लेख्ने गरिन्छ त्यसमा कति मुद्दा दर्ता गरियो, कतिवटा आयोगले जित्यो, कतिवटा हार्यो भन्ने मुख्य कुरा चाहिँ यसपटक लुकाइएको छ, जबकि प्रतिवेदनको सारांशमा यो कुरा सबैभन्दा महत्त्वपूर्ण हुने गर्छ। वर्षमा 162वटा मुद्दा दर्ता गर्ने अनि चित्त नबुझ्ने वा हारेका मुद्दा चाहिँ 238वटा हुनु भनेको अख्तियार भ्रष्ट ठेगान लगाउने अड्डा नभई जोगाउने अड्डामा रूपान्तरण हुँदै गएको भन्ने हो। 1000 कर्मचारी, 64 करोड बजेट, सबै प्रकारका साधन स्रोत दिइएको छ, तर पनि अख्तियारको पर्फर्मेन्स 50% हाराहारीमा हुन्छ भने यो आयोगको अनुसन्धानमै शङ्का गर्नुपर्ने बेला भइसक्यो। दर्शकवृन्द, 100वटा मुद्दा हाल्दा 50वटामा पनि भ्रष्टाचारी ठहर हुँदैनन् भने यस्तो अनुसन्धानको के अर्थ? पहिले पहिले अख्तियारले दायर गरेको मुद्दामा 80-90% जित उसकै हुन्थ्यो। आज 50% जितका लागि पनि पसिना चुहाउनु परेको छ। अर्थात् भ्रष्टहरूलाई तह लगाउने संस्था त हामीले बनायौँ, तर यो संस्था आफैमा अहिले निकम्मा हुँदै गएको छ वा भनौँ बनाइँदैछ। अख्तियारले यो मान्छे भ्रष्टाचारी हो भनेर वैकुण्ठ अर्याल विरुद्ध मुद्दा दर्ता गरेपछि त्यस्तो आरोपीलाई अर्को पद सिर्जना गरेर व्यवस्थापन गर्ने व्यक्ति थिए प्रचण्ड। भ्रष्ट आरोपीलाई मुद्दा फैसला नहुन्जेल घरमै बस्नु भन्ने कि अर्को अफिस खडा गरेर त्यहाँ लगेर सम्मानपूर्वक राख्ने त? जसले यो काम गरेको थियो अनि जसले यो काम भइरहँदा आफ्नो मुख सिलाएर बसेका थिए तिनले पनि अहिले भ्रष्टाचारमा हदम्याद राख्न मिल्दैन भनेर हल्ला गरिरहेका छन्। स्मरण गरौँ, असार 9 मा वैकुण्ठ विरुद्ध मुद्दा दर्ता भएको थियो। त्यो बेला प्रधानमन्त्री प्रचण्ड, सरकारमा एमाले, रासोपा, जसपा आदि थिए। आफ्नै पार्टी सरकारमा भएको बेला प्रधानमन्त्रीले त्यस्तो निर्णय गर्दा मुखमा टेप लगाएर बस्नेहरू अहिले लाजै पचाएर हदम्यादमा चर्को कुरा गरेर हामी दुधले नुहाएका हौँ भन्ने भ्रम बाँड्न खोजिरहेका छन्। दर्शकबिन, यो हदम्यादमा चर्को विरोध नेपाली काङ्ग्रेसको र त्यसमा पनि दुई युवा महामन्त्रीको छ।
भ्रष्ट जोगिन सक्ने सम्भावना भएको विधेयकको विरोध गर्नुलाई गलत चाहिँ भन्न हुँदैन, हामी पनि भन्दैनौँ। तर अदालतले भ्रष्टाचारी भनेर ठहर गरिसकेका व्यक्ति टेकबहादुर गुरुङसँगै उभिएर काङ्ग्रेसले सुशासनको कुरा गरेको शोभायमान चाहिँ हुँदैन। भारतीय संसदमा त्यस्ता धेरै सांसद हुन्छन् जो माथि अदालतमा मुद्दा चलिरहेको हुन्छ। एकातिर अदालत पनि धाउने, अर्कोतिर सांसद मन्त्रीको रवाब देखाउँदै झन्डावाल गाडीमा पनि हिँड्नेहरू पारीतिर धेरै हुन्छन्। अब बिस्तारै बिस्तारै नेपालमा पनि भारतकै जस्तो विकृत राजनीतिलाई भित्राउन खोजिँदैछ भन्ने टेकबहादुर गुरुङ प्रकरणले देखाएको छ। टेकबहादुरका सम्बन्धमा अदालतको आदेश नसच्चिने हो भने अख्तियारले मुद्दा दायर गरेकै कारण निलम्बनमा परेका सबै नेता कर्मचारीको पद सक्रिय बनाएर उनीहरूलाई सांसद कार्यालय जान दिनुपर्ने हुन्छ। कानुन निर्माताहरूले यो कुरामा थप प्रश्न हुने गरी ऐन बनाउनु पर्ने हो कि सस्ता कुरामा अनावश्यक हल्ला मात्रै गर्ने हो त? आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ निरन्तर। आजको कार्यक्रममा प्रतिनिधि सभा अन्तर्गतको लेखा समिति बैठकमा 3 महिनाभित्र बिजुलीको महसुल नउठाए कारवाही गर्ने प्रस्तावपछि केही सांसदहरूले यसमा असन्तुष्टि जनाएको, समितिको बैठकमा विवाद र होहल्ला भएको प्रसङ्ग समावेश गर्नेछौँ र यसबारे थप संवाद गर्नेछौँ। त्यस्तै थर्मसमा चिया बेच्नेमाथि काठमाडौँ महानगरका प्रहरीको ज्यादती बारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। यस विषयको वास्तविकता के हो र महानगरमा शक्तिशालीले अदालतको आड लिन्छन्, गरिबहरू त्यसै पिल्सिन्छन्, यो कहिलेसम्म, यसको जवाब पनि लिनेछौँ। र त्यस्तै अमेरिकामा नेपाली नर्स ममता काफ्ले बेपत्ता प्रकरणको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। पतिले ममताको ज्यान लिएर उनको शव बेपत्ता पारेको कागजात अदालतमा पेश भएका सम्मका विषयहरू बाहिर आएका छन्। विभिन्न सञ्चार माध्यममा यी विषयहरू बाहिर आएका छन्। यो विषयको पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै झापाको कचनकवलमा दशगजामा भारतीयले बाटो खन्न थालेको प्रसङ्गबारेको पनि एउटा गम्भीर विषयको रिपोर्ट आजको कार्यक्रममा समावेश गर्नेछौँ। र युएईमा बिचल्लीमा परेका दुई नेपाली युवाको सिधा कुरा जनतासँगको सहयोगमा उद्धार भएको सुखद प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँ हामीसँग जोडिनका लागि हाम्रो स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, रासोपा सभापति रवि लामिछानेलाई संसदको सहकारी छानबिन विशेष समितिले सोधपुछका लागि बोलाएको छ। छानबिन समितिमा गएर बयान दिनुपर्ने अवस्था आउनु रविका लागि लज्जास्पद हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 40%ले तालीमा र 60%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् छानबिन समितिमा गएर बयान दिनुपर्ने अवस्था आउनु रविका लागि लज्जास्पद होइन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। डेडिकेटेड ट्रङ्क लाइनको 8 अर्ब महसुल छुट दिने तत्कालीन प्रधानमन्त्री प्रचण्ड र ऊर्जा मन्त्री शक्ति बस्नेतमाथि छानबिन गर्नुपर्ने माग सार्वजनिक लेखा समितिमा उठेको छ। यस्तो निर्णय गर्नेहरू छानबिन र सजायको योग्य हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने कि नउठाउने, कारवाही गर्दा कसलाई गर्ने कसलाई नगर्ने जस्ता प्रश्नहरूमा विवाद हुँदा आइतबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा चर्का चर्की नै भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारवाही गर्न सरकारलाई निर्देशन दिनुपर्ने चाहना नेकपा एमालेका सांसदहरूको थियो, तर यसको विपक्षमा माओवादी केन्द्रका सांसदहरू कडा रूपमा प्रस्तुत भए। एमालेका सांसदहरूले 8 अर्ब छुट दिने अघिल्लो सरकारका प्रधानमन्त्री प्रचण्ड र ऊर्जा मन्त्री शक्ति बस्नेतमाथि छानबिन र कुलमान घिसिङमाथि कारवाहीको सिफारिस गर्नुपर्छ भन्ने पक्षमा छन्। यता रासोपाका सांसदहरू चाहिँ चन्दा पाइने आशामा ठूला उद्योगीसँग बक्यौता नलिने प्रपञ्चमा काङ्ग्रेस एमाले लागेको भनेर आलोचना गरिरहेका छन्। काङ्ग्रेसका सांसदहरूले चाहिँ बक्यौता महसुल के कसरी उठाउन सकिन्छ यसबारे ध्यान दिनुपर्ने विचार राखेका छन्। समग्रमा आजको बैठकमा कसले कुन ढङ्गले कुरा राखे, कसले कुन पक्षको पोषण गर्न खोजेका हुन् भन्ने सन्दर्भमा हामी कुराकानी गर्छौँ। यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ स्वतन्त्र सांसद अमरेश कुमार सिंह। माननीयज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
अब आज सार्वजनिक लेखा समितिमा जुन चर्काचर्की भनाभन भयो, यसमा कुन पार्टीको के नियत र स्वार्थ तपाईँले महसुस गर्नुभयो, जनताले स्पष्ट रूपमा बुझ्ने गरी बताइदिनुहोस् त।
होइन, पार्टी भन्दा पनि के हो भने आजको बैठकमा सर्वसम्मति थियो कि 21 अरब 88 करोड रुपियाँ जुन बक्यौता छ डेडिकेटेड ट्रङ्क लाइनको विभिन्न व्यापारिक घरानासँग, व्यापारी उद्योग समूहसँग, त्यो उठाउनु पर्छ र 3 महिनाभित्र उठाउनु पर्छ।
हजुर हजुर
अनि त्यसमा 100% सबैको थियो, त्यसमा कुनै पार्टीगत कुरा थिएन, किनकि समितिमा पार्टीगत कुरा। तर सभापतिजीको के थियो कि त्यो उठाउनुभन्दा बढी चासो थियो कि कुलमानलाई कारवाही गर्ने, यसलाई अख्तियार पठाउने। हाम्रो भनाइ के हो भने हामी अख्तियारको हुलाकी होइन, जो उजुरी आउँछ त्यसले हामी हेर्छौँ नि।
हजुर
एक त उजुरी हामीलाई छलफलै नगर्ने, जस्तै अस्ति विद्युत प्राधिकरणले जे डकुमेन्ट बुझायो त्यसको त अध्ययन हुनुपर्छ, अध्ययन भएर समितिलाई पनि ब्रिफ गर्नुपर्थ्यो या समितिको सदस्यलाई पनि दिनुपर्थ्यो, कसैलाई दिएको छैन।
हजुर।
त्यस कारणले दोस्रो कुरा के भने नियमावलीको तहत छ कि सभापतिलाई कुनै निर्णय गर्ने अधिकार हुँदैन, निर्णय गर्ने समितिको अधिकार हुन्छ। किनकि समिति भनेको
माननीयज्यू सुन्नुहोस् न, एमाले र कुलमान अहिले एन्टी जस्तो भएका छन्, एकअर्काका चाहिँ विरोधी जस्ता भएका छन् एक हिसाबले भन्यो भने। भनेपछि सभापति एमालेकै हुनुहुन्छ, उहाँले त कुलमानलाई कारवाही गर्नुपर्छ नै भन्नुहुन्छ नि।
उहाँ भन्नुहुन्छ त उहाँको त्यो अधिकार त होइन नि, उहाँ त 25 जना मध्ये एउटा हो।
हजुर
सभापति पोस्ट कुनै कार्यकारी पोस्ट हुँदैन कि कार्यकारी निर्णय अधिकार गर्नुहुन्छ, निर्णय गरिदिनुहुन्छ।
हजुर
या त बहुमत सांसद, त्यहाँ त लोकतान्त्रिक पद्धति हुन्छ, या त सर्वसम्मतिको निर्णय हुन्छ या त बहुमतको निर्णय हुन्छ। जस्तै संसदमा सभामुखले निर्णय गर्छ कि त्यहाँको सांसदहरूले निर्णय गर्छ, त्यो मलाई बताइदिनु न।
हजुर
सभामुखले निर्णय गर्दैन, सभामुखको काम सभा सञ्चालन गर्ने हो। त्यस्तै समितिको सभापतिको अधिकार समितिको बैठक सञ्चालन गर्ने हो, न कि समितिको निर्णय एक्लै गर्ने। त्यो अधिकार कहाँबाट कसले दिन्छ?
हजुर।
आखिर हामी सबै सार्वभौम जनताको सार्वभौम प्रतिनिधि हौँ। हामी कुनै औँठा छाप होइन अथवा जनता र राष्ट्रको हित विपरीत कुनै पनि काम हामी हुँदा हुँदा हुन दिन्न।
भनेपछि माननीयज्यू, तपाईँले यो भन्न खोज्दै हुनुहुन्छ कि आजको बैठकमा सभापति ऋषिकेश पोखरेलले एकलौटी रूपमा निर्णय गर्न खोज्नुभयो, यही हो?
हो, उहाँ त्यही नगर्न सकेपछि लास्टमा बैठक स्थगित गर्नुभयो। निर्णयमा सबै सहमति पुग्दा पुग्दा पनि उहाँको मनोमानी नचलेको कारणले बैठक आजको लागि स्थगित गर्नु, यो दुःखको कुरा, दुर्भाग्यपूर्ण कुरा हो।
हजुर। अब यो बताइदिनुहोस् त, के कुरामा निर्णय हुन आँटेको थियो, के कुरामा सहमति हुन आँटेको थियो, यो बताइदिनुहोस् त।
होइन, यो कुरामा काङ्ग्रेसदेखि सबै सांसदको एउटै सहमति थियो कि एक बुँदे निर्णय गरौँ।
हजुर
त्यो निर्णय हो 21 अरब 88 करोड रुपियाँ जो महालेखा परीक्षकको 60 61 प्रतिवेदनमा छ, त्यो आधारमा अथवा योभन्दा पहिलाको लेखा समिति डाक्टर मिनेन्द्र रिजालको उपसमितिमा एउटा संयोजकमा उपसमिति गठन भएको थियो, त्यसको आधारमा हामी पैसा उठाउँ।
हजुर हजुर
अथवा विद्युत प्राधिकरणको पनि दुईटा उपसमितिको रिपोर्ट छ, मनोज मिश्रको त्यहाँको सञ्चालक समितिको सदस्य मनोज मिश्रको संयोजकको रिपोर्ट र अर्को भक्त बहादुर पुनको संयोजकको रिपोर्ट, त्यस आधारमा पैसा उठाउनुपर्छ।
हजुर
पैसा उठाउनलाई हामी 3 महिनाको टाइम तोकेका थियौँ। तर धेरै साथीहरूले भने कि बिचमा दसैँ तिहार छ, त्यसलाई अलिकति त्यो पुस मसान्तसम्मभित्र पैसा 21 अरब 88 करोड राज्यको ट्रेजरीमा आउनु पर्यो, राजस्व विद्युत प्राधिकरणले उठाउनु पर्यो।
हजुर।
यदि उठाइएन भने कारबाही। तर सभापतिको आह्वान थियो कि एकलौटी अहिले कुलमानलाई कारबाही गरौँ, त त्यो कारबाही गर्ने कुरा त हामी मान्दैन नि। कारबाही गर्ने त हामी के भन्यो भने नेपालमा जहिले पनि भ्रष्टाचारको मूल जरो राजनीतिक नेतृत्व हो। त्यसो भए 9 वर्षभित्र जति प्रधानमन्त्री भएछ, जति ऊर्जा मन्त्री भएछ, सबैलाई कारबाही गरौँ, त्यसको लागि कारबाहीको सिफारिस गरौँ।
ठिक छ, तपाईँले सबैलाई कारवाही गरौँ भन्ने कुरा उल्लेख गरिरहँदा यो उठाउनु पर्ने मध्ये 8 अर्ब छुट दिने भनेर प्रचण्ड र शक्तिबहादुर बस्नेतले निर्णय गराएको कुरामा ठुलो बहस हुने गरेको छ। तपाईँको विचारमा यी दुई माथि छानबिन आवश्यक छ?
होइन, त्यो दुईमा त्यो होइन, मेरो त राय क्लियर छ कि 72 साल 73 सालको बिच 73 साल यता जो जो प्रधानमन्त्री बन्नुभएको छ, जो जो त्यो प्राधिकरणको एमडी बन्नुभएको छ, सबैलाई छानबिनको घेरामा लाउँ।
हजुर हजुर
किनकि जहिले पनि नेपालमा जस्तै सुडान केसमा एमालेकै त्यो बेलाको तत्कालीन राज्य व्यवस्था समितिका सदस्य माननीय प्रदीप गेवालीको संयोजकमा एउटा उपसमिति गठन भएको थियो सुडान घोटालाको। त्यसमा प्रश्न लेखेका थिए कि राजनीति नेतृत्व बिना यस्तो ठुलो भाषा। त्यस्तै अहिले पनि हाम्रो एकदम क्लियर बुझाएको छ, राजनीतिक संरक्षण, राजनीतिक नेतृत्वको संरक्षण बिना व्यापारीहरूले यत्रो पैसा राख्ने आँटै गर्दैन।
हजुर माननीयज्यू, ठिक छ।
त्यस कारणले हजुर
अब यो ठुला दलले उद्योगीलाई महसुल छुट दिने अनि छुट पाएको रकमको केही प्रतिशत कमिसन लिने र त्यो चुनावमा खर्च गर्ने योजना बनाएको भन्ने किसिमको आरोप पनि सुनिएको छ। तपाईँलाई यस्तो लाग्छ? यसमा सत्यता होला?
त्यही यथार्थ त्यही हो नि, जनताले बुझ्ने त त्यही हो नि।
यो सत्य हो?
किनभने राजनीतिक दलले व्यापारीसँग अन्ध्यारो कोटामा सहमति गर्ने, छलफल गर्ने र त्यसलाई समितिको एजेन्डा बनाउने त्यो त हामी मान्दैन नि।
हजुर
किनकि नेपाली जनता गरिबीको मारमा छ, वैदेशिक ऋण र आन्तरिक ऋणहरू बढ्दै गएर चाहिँ नेपाली जनताको टाउकोमा, तर अनि यता राज्यको 22 अरब जति पैसा, 21 अरब 88 करोड पैसा 9 वर्षदेखि व्यापारीले तिर्न सकिरहेको छैन। त्यसको दोषी त राजनीतिक नेतृत्व पनि हो नि।
हजुर। अब प्रधानमन्त्री, ठिक छ माननीयज्यू,
त्यो बेला त तिनवटा एमडी थियो नि, तिनवटा एमडी थियो, तिनवटा एमडी मुकेश काफ्लेदेखि लिएर कुलमानदेखि लिएर हितेन्द्र साकेदेखि सबैलाई कारवाही हुनु पर्यो नि।
हजुर,
मात्रै कुनै बहानामा विद्युत प्राधिकरणको एमडी हटाउनको लागि सार्वजनिक लेखा समितिको प्रयोग गर्नु यदि कसैले सोच्नुहुन्छ त्यो दिवा स्वप्न हो, त्यो सम्भव छैन।
तर प्रधानमन्त्री केपी शर्मा ओली त,
हामी व्यक्ति केन्द्रित निर्णय गर्दैन, हामी नीति केन्द्रित निर्णय गर्छौँ। हामी नीति निर्माता हो, नीतिगत निर्णय गर्छौँ।
हजुर
त्यो नीतिगत निर्णय चाहे जुनसुकै पार्टी, जुनसुकै नेता, जुनसुकै व्यक्तिलाई अप्रिय लागोस्, हामीलाई मतलब छैन।
सुन्नु न माननीयज्यू, भर्खरै तपाईँले कुलमानलाई पनि कारवाही हुनुपर्छ भनेर भन्नुभयो। उहाँ त एकहोरो रूपमा यो पैसा जसरी पनि उठाउनुपर्छ, उठाएरै छाड्छु भनिरहनु भएको छ भनेपछि उहाँलाई के कारणले कारवाही हुनुपर्ने त तपाईँको विचारमा?
होइन, मेरो उहाँलाई कारवाही हुनुपर्छ भने तपाईँले कस्तो कुरालाई बङ्ग्याउनुहुन्छ? मैले के भने त्यहाँ
तपाईँले भर्खरै भन्नुभयो भने कुलमानलाई पनि कारवाही हुनुपर्छ भनेर भन्नुभयो, के कारणले हुनुपर्छ त?
होइन, 9 वर्ष आखिर 7 वर्ष कुलमान बस्यो नि, 6 वर्ष बस्यो नि, त 6 वर्षमा त उठाउनु पर्थ्यो नि, त्यो पनि हो नि एउटा कुरा के नि।
अनि
तर मेरो भनाइ के 1 वर्ष 10 महिना कि 11 महिना हितेन्द्र साकी पनि त एमडी थियो नि।
सुन्नु न, बिजुली उहाँले काट्नुहुन्छ, पैसा नदिएसम्म म बिजुली जोड्दिनँ भनेर बिजुली काट्नुहुन्छ, तर प्रधानमन्त्रीले बिजुली जोडिदिइहाल्नुहुन्छ, फेरि के गर्ने त अब उहाँले?
त्यही कुरालाई त म भन्छु राजनीतिक नेतृत्वलाई पनि कारवाही गर्ने, मैले त्यो भनेको थिएँ नि। त्यो मेरो अडियो सुन्नुहोस् न या भिडियो हेर्नु न, नभए म तपाईँलाई पठाइदिन्छु। समितिमा के राखेको छु कि राजनीतिक नेतृत्वलाई उम्काउनु कुरा, किनकि समितिले सरकारलाई निर्देशन दिने हो, कुलमानलाई निर्देशन दिने होइन। विद्युत प्राधिकरण निर्देशन हामीले ऊर्जा मन्त्रालय, नेपाल सरकारलाई हामी निर्देशन दिने हो।
हजुर
समितिप्रति नेपाल सरकार उत्तरदायी छैन कि हामी हरेक संस्थानको खोजी गर्ने
ठिक छ। मलाई अब अन्तिममा यो बताइदिनुहोस्, अहिले भर्खरै पनि प्रसङ्ग निकाल्यौँ, केपी ओलीले सुरुदेखि नै महसुल उठ्दै गर्छ, पछि पहिले चाहिँ लाइन जोडिहाल्नुपर्छ भनेर भन्ने गर्नुहुन्थ्यो र उहाँले त्यसै पनि गर्नुभयो व्यवहारमा। उहाँको यो भावना चाहिँ असल नियतको हो कि अथवा यसमा दालमे कुछ काला देख्नुहुन्छ, के हो?
होइन। प्रधानमन्त्रीको इन्टेन्सनमा मलाई केमा, हामी आफ्नो आफ्नो काम गर्छौँ। हाम्रो एकदम क्लियर छ कि 21 अरब 88 करोड रुपियाँ जो महालेखा परीक्षक हुन्छ त्यसको पनि अडिट गर्ने थलो सार्वजनिक लेखा समिति हो, त्यो पैसा उठ्नुपर्छ।
हजुर
चाहे 3 महिनामा उठोस् चाहे 6 महिना पैसा उठ्नुपर्छ। पैसा कसैले मिना पनि गर्न पाइँदैन, कसैले कम गर्न पनि पाउँदैन, कसैले छुट दिन पनि पाउँदैन। त्यो जनताको लागि राजस्व हो।
हस्
जनताले 60 दिन पैसा नतिर्दाखेरि बिजुली काट्ने र उनीहरू 7 बजी 6 बजी विभिन्न मुद्दाको बहानामा, विभिन्न कोर्टको अदालतको बहानामा पैसा नतिर्ने, यो लामो चल्दैन।
हस् माननीयज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, लेखा समितिको बैठकमा आज चर्काचर्की भएको छ, हो हल्ला भएको छ, विवाद भएको छ, केही सांसदहरूले असन्तुष्टि प्रकट गरेका छन्। त्यो सबैको कारणमा 3 महिनाभित्र बिजुलीको बक्यौता उठाउनुपर्छ भन्ने विषयलाई लिएर यो विषयलाई हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँ महानगरले सिस्टम बसाउने भन्दै विभिन्न प्रकारले आफ्नो गतिविधि गरिरहेको छ। अतिक्रमित संरचना हटाउने, सार्वजनिक स्थान खाली गराउने, मापदण्ड विपरीतका संरचना भत्काउने जस्ता काम गर्दा शक्तिशालीहरूले महानगरको कामलाई रोक्न अदालतबाट अन्तरिम आदेश ल्याउँछन्, तर जसले यस्तो मुद्दा मामिला गर्न सक्दैनन् उनीहरू महानगरको लछारपछार र ज्यादतीको शिकार हुन पुग्छन्। मकै पोलेर होस् वा नाङ्ले पसल थापेर जीवन गुजारा गर्नेहरूमाथि महानगरको सिधासिधी हस्तक्षेप हुन्छ। उनीहरूको सामान ठेला महानगरले जफत गर्छ। बाँच्नका लागि गरिएका सामान्य काममा पनि महानगर यसरी प्रस्तुत हुन्छ कि मानौ उनीहरूले ठुलै अपराध गरेका हुन्। आइतबार बिहान काठमाडौँ बाँसबारी स्थित शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र अगाडि यस्तै दृश्य देखिएको छ। विषयको जवाफ लिन्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्दरलाई। प्रवक्ताज्यू, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद। हजुर,
अब शक्तिशालीहरूले अतिक्रमण गरेको मापदण्ड मिचेर संरचना बनाएको कुरामा महानगरले केही गर्नै सक्दैन। अदालतको अन्तरिम आदेशले नै काम पुर्याउँछ। मुद्दा मामिला गर्न नसक्ने गरिबहरूलाई चाहिँ तपाईँहरूले ठाउँको ठाउँ तह लगाउनुहुन्छ, किन यस्तो?
त्यस्तो थिएन। अब हामी सबैले देखिरहेका छौँ, यो चाहिँ अतिक्रमण गरेकाहरू ठुला बडा होस् या साना होस् सबैको लागि चाहिँ महानगरले काम गरिन्छ भन्ने कुराहरू अहिले महानगरपालिकाले अतिक्रमण गरेका क्षेत्रहरू 200 रोप्ने जग्गाहरू अहिले नेपाल सरकारको नाममा सार्वजनिक जग्गाहरू गरिसकेको अवस्था छ। त्यस्तै गरिकन अनियमित ढङ्गबाट चाहिँ निर्माण गरेका, अनियमित ढङ्गबाट सञ्चालन गरेकाहरूलाई पनि व्यवस्थित ढङ्गबाट सञ्चालन गर्ने गरिकन दण्ड सजाय जरिवाना अहिले गरिरहेको अवस्था तपाईँले त्यो देखिराख्नु भएकै छ।
हजुर ठिक छ। तर अब आज मैले कुराकानी गर्न खोजेको तपाईँसँग यो गङ्गालालमा थर्मसमा चिया बेच्नेमाथि जुन किसिमको ज्यादती भयो, सामाजिक सञ्जालमा यसको चाहिँ नि आलोचना पनि भइरहेको छ। यो विषय हामीले भर्खरै रिपोर्टमा पनि देखायौँ। यस सन्दर्भमा तपाईँसँग आज हामीले कुराकानी गर्न खोजिरहेका छौँ।
हजुर,
सरसफाइ कायम गरेर अरूलाई अवरोध नगरी फुटपाथ नमिची चिया बेच्दै हिँड्नेलाई व्यवस्थित ढङ्गले चाहिँ काम गर्नु, गरेर खानु भनेर किन भन्न चाहिँ नसक्नु भएको तपाईँहरूले?
अब कुरा एकदम सुन्दाखेरि सान्दर्भिक नै देखिन्छ र हस्पिटल जस्तो संवेदनशील स्थानहरूमा स्वास्थ्यसँग सम्बन्ध रहेको ठाउँमा अव्यवस्थित ढङ्गबाट चाहिँ यसरी चिया बेच्ने मात्र काम भएको भए त त्यसमा चाहिँ अझ त्यसमा चाहिँ हामीले हेर्न सक्ने ठाउँ छ भन्ने कुरा गर्न सकिन्छ।
हजुर
त्यो साथसाथै निषेधित गरिएका चाहिँ सुर्ती जस्तो चिजहरू, गुर्खा जस्तो चिजहरू, चुरोट जस्तो चिजहरू त्यहाँ बेचबिखन गर्दै गर्दाखेरि हस्पिटलमा भएका ती बिरामीहरू र बिरामीसँग जोडिएका मान्छेहरूलाई चाहिँ जुन ढङ्गबाट चाहिँ स्वास्थ्यमा हानिकारक भएका छ, यस्ता कुराहरू चाहिँ हस्पिटलबाट चाहिँ पटक पटक यसलाई चाहिँ महानगरसँग चाहिँ गुनासो गरिरहँदाखेरि, जिज्ञासा राख्दै गर्दाखेरि महानगरले पटक पटक उहाँहरूलाई सम्झाउँदै गरिरहेको अवस्था छ र पटक पटकको सम्झाइ गर्दाखेरि पनि उहाँहरूले आफूले चाहिँ गरिराख्नुपर्ने कामहरूलाई चाहिँ व्यवस्थित नगरिकन बिक्री वितरण गरिरहेको अवस्था थियो र आज त्यसैको परिवाचक रूपमा चाहिँ आज भएको घटना हो त्यो।
प्रवक्ताज्यू, आज चिया बेचेर हिँड्ने युवकलाई महानगरले खास गरी प्रहरीले नियन्त्रणमा लिएर भ्यानमा हालेको दृश्य पनि देखियो, हामीले दर्शकहरूलाई देखायौँ। यो दृश्य हेर्ने धेरैको प्रश्न के छ भने महानगर प्रहरीले मान्छे नियन्त्रणमा लिने अधिकार चाहिँ कहिलेदेखि पाएछ भन्ने किसिमको प्रश्न छ। यसको जवाब पाउँ त।
महानगरले नियन्त्रण गर्न चाहिँ पाइँदैन।
हजुर
महानगर चाहिँ महानगरीय प्रहरी सञ्चालन ऐन 2080 ले के भन्छ त भन्दाखेरि यस्ता चाहिँ अनैतिक क्रियाकलापहरू गरिरहेको अवस्था छ भने त्यसलाई सम्झाउने बुझाउने अधिकार चाहिँ महानगरमा रहन्छ र महानगरको दायित्वभित्र रहन्छ र कतिपयलाई हामीले सडकमै चाहिँ यी कामहरू चाहिँ नगर्नको लागि सम्झाउने बुझाउने गर्छौँ भने कसैलाई चाहिँ महानगर कार्यालयसम्म लगेर उहाँले सम्झाउने बुझाउने कामहरू चाहिँ गर्न चाहिँ पाइने अधिकार चाहिँ छ।
हजुर। अनि यो नियन्त्रणमा लिएर चाहिँ बगैँदा चाहिँ गाडीभित्र कोचेर यो खालको दृश्य यो गर्ने अधिकार छ त?
कोचेको छैनन् र चाहिँ उहाँ चाहिँ आफ्नो आमालाई चाहिँ त्यहाँ बेच्दै गर्दाखेरि चाहिँ त्यहाँ नबेच्न भन्ने गर्दाखेरि उहाँले पछाडिबाट चाहिँ नगर प्रहरीमाथि चाहिँ उहाँले चाहिँ जाय लाग्नुभयो, जसको कारणले गर्दाखेरि उहाँले चाहिँ नगर प्रहरी कार्यालय हाम्रो चाहिँ बागडोरबासम्म ल्याइएका हुन् र उहाँ सम्झाइ बुझाइ उहाँलाई छोडिएको अवस्था पनि छ।
तर त्यहाँनिर त्यो ठाउँमा चिया बेच्नेहरूले अनि अरू सामान बेच्नेहरूले यो काम गर्दा उत्पन्न भएको फोहोर झाडु लगाएर चाहिँ सफा गर्दै आएका छौँ भनेर भनेका छन्। हामीसँग पनि त्यो खालको प्रतिक्रिया दिएका छन्। काम पनि गर्ने, सरसफाइमा जिम्मेवार पनि बनाउने एउटा रचनात्मक प्रयास नगरी तपाईँहरू चाहिँ हस्तक्षेप गर्ने, लछारपछारमै चाहिँ उत्रिने खालको क्रियाकलाप महानगरले गर्यो भन्ने खालको गुनासो छ। यो गुनासो किन नसुन्नु भयो?
त्यस्तो होइन, त्यो गुनासो एकपक्षीय ढङ्गबाट त्यो कुरालाई चाहिँ बुझ्न चाहिँ सजिलो छ, तर चाहिँ वास्तविक रूपमा चाहिँ पेटीमा चाहिँ कुनै पनि व्यवसायहरू गर्न पाइँदैन।
हजुर
त्यसको साथसाथै चाहिँ निषेधित चिजहरू त बेच्नै पाइँदैन। उहाँहरूले चाहिँ चुरोट, खैनी, गुर्खाहरू पनि बेच्ने कामहरू गर्छन्। यस्ता कामहरू चाहिँ गरिराख्नु दिनु हामीलाई शोभनीय चाहिँ देखिँदैन।
ठिक छ। मैले तपाईँलाई एउटा आम चासोको प्रश्न सोधिहालेँ है। जस्तो अब यो मेयर साहबको प्रसङ्गमा यो प्रश्न हो।
हजुर,
मेयरको जिम्मेवारी चाहिँ नै धेरै भएकाले एकजना प्रवक्ता तोकेर महानगरको कुरा भन्ने अभ्यास विगतदेखि हुँदै आएको छ। यो अन्य स्थानीय तहमा पनि लागू भएको अभ्यास हो। मेयरको जिम्मेवारी धेरै हुन्छ भन्ने कुरा हामीले पनि मान्यौँ, सबैलाई थाहा पनि छ। तर तपाईँहरूका मेयर त्यस्तो धेरै पनि व्यस्त हुनुहुन्न कि एक वर्षमा चाहिँ नि एकपटक जनताको कुरा सुन्ने, जवाब दिने, महानगरवासीलाई सम्बोधन गर्ने पनि उहाँसँग समय नहोस्। उहाँ आफै चाहिँ नि कतै पनि जवाबदेही भएर प्रस्तुत हुनुहुन्न। अनि काठमाडौँको मेयरको यो घामड शैलीबारे चाहिँ नि तपाईँहरू कुरा किन उठाउनुहुन्न? जनताले बालेनको चाहिँ नि घामड शैली भन्न थालिसक्यो हो।
यस्ता गरिरह अब यो जिम्मेवारी नै अब महानगरको, यो जिम्मेवारी नै महानगरको प्रवक्ताले पाएको भनेको कारणले गर्दाखेरि जनतालाई सम्झाउने बुझाउने काम र भएका कुराहरूलाई चाहिँ गर्ने काम प्रवक्ताबाट पनि हुने भएको कारणले यही कुराहरू हामी तपाईँहरूलाई गर्नेछौँ र आवश्यक परेको खण्डमा चाहिँ महानगरका मेयरसँग चाहिँ हामीले भेटघाट र मिलाउने कामहरू पनि गरिदिन्छौँ।
तर हेर्नुहोस् न, जनताले के भन्न थाले भने जनताले बालेनको चाहिँ नि घामड शैली देखियो, भोट माग्ने बेलामा चाहिँ नि लोयल हुने अनि स्वार्थ पुरा भएपछि चाहिँ नि कपट शैली देखियो भन्न थालिसक्यो। सुन्नु भएको छ नि?
अब भोट त अब घर दैलो माग्न जानै पर्छ।
हजुर,
अब भोट मागिसकेपछि अब त्यो कार्यालयमा बस्नुपर्ने हुन्छ र समग्र महानगरको चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ काम गर्नुपर्ने कारणले गर्दाखेरि जिम्मेवारीमा अलिक कसिने काम चाहिँ हुन्छ।
त्यति मात्र होइन, अनावश्यक एटिच्युड, अहङ्कार, नम्रता बिनाको मान्छे पनि भन्न थालिसक्यो।
त्यो अब सामाजिक सञ्जालसँग भएका घटनालाई चाहिँ हामी त्यसरी चाहिँ बुझ्नु हुँदैन।
सुन्नु भएको छ नि? तपाईँहरूले सुन्नु भएको छ होला, तपाईँहरूले देख्नुभयो होला।
धेरै कुरा सुन्छु, धेरै कुरा देख्छु र राम्रो कुराहरू पनि पाइन्छ।
तपाईँहरूसँग भेट हुन्छ, तपाईँहरूसँग नियमित संवाद हुन्छ। तपाईँहरूले जनताले भनिरहेका कुराहरूलाई चाहिँ नि उहाँको कानसम्म पुर्याइदिनुहोस्। हुन त उहाँले पनि हेर्नुहुन्छ होला, तर तपाईँहरूले सम्झाइदिने गरी भनिदिनुहोस् भनेर मैले जनताका प्रश्न राखिदिएको है त प्रवक्ताजी।
हुन्छ, हस्, हुन्छ हुन्छ, हस् हस्, धन्यवाद।
हस्, समय र संवादका लागि धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, यो महानगरको नगर प्रहरीको ज्यादतीसँगै बालेन शाहमाथि उठेका केही प्रश्नबारे पनि हामीले उहाँलाई प्रश्न गर्ने कोसिस गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्यूज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, नेपाल र भारतको सीमा क्षेत्रमा वा दशगजामा नेपाल पक्षबाट कुनै क्रियाकलाप भए भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानहरू तत्काल जाई लाग्न आइपुग्छन्। भारतीय पक्षको शैली यति धेरै अव्यवहारिक र आक्रामक छ कि जब भारतीय पक्षबाट सीमामा कुनै हरकत हुन थाल्छ त्यो बेला नेपालको तर्फबाट हेर्ने छक्क पर्ने मात्रै काम हुन्छ। झापाको कचन कवल स्थित दशगजामा आज भारतीयहरूले सडक खने, त्यो रोक्न सरकार होइन, सुरुमा जनता सीमामा आइपुगे। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
झापाको कचना कबल गाउँपालिका वडा नम्बर 1 स्थित घेराबारीमा नेपाल भारत सीमाको 10 गजामा भारतीय पक्षले सडक खनेको छ। यो सडक भारत सरकारको तर्फबाट नभएर पारीका स्थानीयले खनेका हुन्। 10 गजा क्षेत्रमा कुनै प्रकारको भौतिक संरचना बनाउने, बसोबास र खेतीपाती गर्न नपाइने नियम भए पनि भारतीय पक्षले 150 मिटर लामो र 16 फिट चौडा सडक शनिबारदेखि खन्न थालेपछि नेपालतर्फका स्थानीयले 10 गजामा सडक खनेर अतिक्रमण गर्न खोजिएपछि दुई देशका नागरिकबीच विवाद उत्पन्न भएको थियो। शनिबार दिउँसोबाट भारतीयहरूले 10 गजामै सडक खन्न थालेपछि स्थानीयले अवरोध गरेका थिए। स्थानीयको विरोधपछि भारतीयहरूले आइतबार बिहानकै रातिबाट फेरि 10 गजामा बाटो खन्न थालेका थिए। 10 गजामा बाटो खनेर खाली राख्नुपर्ने क्षेत्र अतिक्रमण गरेको प्रश्न देखिएपछि नेपालको सीमा सुरक्षाको जिम्मा लिएको सशस्त्र प्रहरी बलको टोली र भारतीय सीमा सुरक्षा बल एसएसबीको टोली सो क्षेत्रमा पुगेको छ। 10 गजामा नेपालको पक्षबाट कुनै संरचना निर्माण भएको सूचना पाउन साथ उत्तेजक रूपमा आइपुग्ने भारतीय एसएसबीको टोलीले सो क्षेत्रमा खनेको बाटो पूर्ण भारतीय पक्षलाई भनेको छैन। सशस्त्र प्रहरी बलले पनि खनेको बाटो पुर्ने काम गरेको छैन।
कार्यक्रममा यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, युएईबाट जोडिनु भएको छ, भिडियो सम्पर्कमा आउनुभएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, यहाँको शुभ नाम?
हजुर सर, मेरो नाम डाक प्रसाद पौडेल,
हजुर, युएई कुन ठाउँमा हुनुहुन्छ यति बेला?
म अबुधाबी।
अबुधाबीमा। के समस्या पर्नुभयो तपाईँ?
हजुर, उहाँबाट भनेको सेलेरी पनि भएन, भनेको काम पनि भएन।
हजुर,
1300 बेसिक भनेर आएको यहाँ अहिले 800 बेसिक मात्रै छ। उहाँ पनि एग्रिमेन्टमा साइन भएन, यहाँ पनि एग्रिमेन्टमा अर्कैले साइन गरिदिएर छ सर।
कुन कम्पनीबाट जानुभएको, के कामका लागि जानुभएको, यसबारे सबै विस्तृतमा बताउनुहोस् त।
म यो एडभान्स
हजुर
मेन पावरबाट।
हजुर, अनि के कामका लागि जानुभएको?
म पेन्टरको लागि भनेर गएको, त्यो पेन्टको सबै भिडियो सिडियो सबै पठाएर अहिले हेल्परमा काम गरिरहेको छु।
हजुर, अनि तपाईँलाई भनेको सेवा सुविधा कति भनेको थियो?
बेसिक भनेको अहिले 800 बेसिक मात्रै छ। यहाँ एक दिन बिरामी भएर बस्यो भने कोठा भाडा सहितको कटौती भएर आउँछ।
ए, अनि तपाईँले यसबारेमा म्यानपावर कम्पनीलाई सोध्नु भयो भने त किन चाहिँ नि करार सम्झौता अनुसार कार्यान्वयन भएन, सेवा सुविधा पाएन भनेर सोध्नु?
हजुर हजुर, मैले मेन पावरमा त्यहाँ कम्प्लेन पनि गराएँ, बारम्बार भनिराख्दाखेरि अब अहिले चाहिँ त्यतिखेर हुन्छ म यहीँ दुबई आएर पनि काम लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो। हिजो अस्ति पनि कल गरेँ, कल गर्दाखेरि हुन्छ म दुबई आएर त्यही 1300 बेसिकमै म काम लगाइदिन्छु भनेर भन्नुभयो। अहिले हुँदा हुँदै कति 15-20 दिन जति भयो, मेरो यहाँको नम्बरहरू सबै ब्लक गरियो।
अनि तपाईँ मात्रै हो कि अथवा अरू पनि हुनुहुन्छ नेपालीहरू यस्तो खालको समस्यामा त्यहाँ तपाईँसँगै?
अरू पनि हुनुहुन्छ हुन त, अब सबैलाई चाहिँ हेल्परमै भनेर पठाएर छ, उहाँबाट पठाउँदाखेरि मेरो पनि श्रम विभागमा पनि हेल्परकै रहेछ, त्यो थाहा भएन। बेलुका 5 बजेपछि डकुमेन्टहरू लिइयो, शनिबारको फ्लाइट भइगयो।
हस्, यस विषयमा हामी थप म्यानपावर कम्पनीसँग बुझेर के भएको रहेछ, किन चाहिँ नि करार सम्झौता अनुसार कार्यान्वयन भएन, तपाईँलाई सेवा सुविधा दिएन, यसको जवाफ लिनेछौँ र हाम्रो टिमले तपाईँलाई जे जवाफ आउँछ त्यही जस्ताको त्यस्तै चाहिँ नि जानकारी गराउनेछ। यस विषयको जवाफ लिने कोसिस हामी पक्कै पनि गर्नेछौँ। आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद।
श्रम विभागमा गएर मुद्दा पनि हालियो, त्यो मुद्दा पनि फिर्ता भयो। पैसा त्यही हेल्परमा 6-7 महिना काम गरेर फर्किन, तपाईँको 1.5 लाख रुपियाँ पैसा फिर्ता दिन्छु भनेर पनि भन्नुभयो। यो रेकर्डहरू पनि छ, सबै छ।
हस्, त्यो सबै हामीलाई पठाउनु होला र त्यसैकै आधारमा हामी सम्बन्धित सरकारवालासँग चाहिँ नि प्रश्न गर्नेछौँ। म्यानपावर अथवा श्रम विभागमा पनि के रहेछ तपाईँको त्यहाँ चाहिँ निवेदन गइसकेको भनेपछि त्यहाँ पनि बुझ्नेछौँ। अहिलेको लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, उहाँको समस्यालाई हामी चाहिँ नि सम्बन्धित निकायसम्म पुर्याउने कोसिस पक्कै पनि गर्नेछौँ। अब आजको अर्को विषयतर्फ, सुखद विषय छ, यो विषयतर्फ ध्यान आकर्षण गराइहाल्छु। दुबई पुगेर पाएको जागिर तलब चाहिँ 25,000 अनि काम गर्नुपर्ने 12 घन्टा, पठाइएको थियो एउटा काम भनेर त्यहाँ गर्नु पर्यो अर्कै काम। यो पीडा हामीलाई सुनाएका थिए डडेलधुराका अर्जुन सिंह राउत र बैतडीका गणेश बोहराले। उनीहरूको पीडा कार्यक्रम सिधा कुरा जनतासँग मार्फत सार्वजनिक भएपछि यी दुई युवाले नेपाल फर्काइदिन अनुरोध गरे। हाम्रो पहलपछि उनीहरूलाई दुबई पठाउने म्यानपावर कम्पनी नेपाल फर्काउन तयार भयो। नेपाल फर्केपछि यी दुईले सन्तोषको सास फेरे। राहतको कुरा के छ भने यी दुवैले त्यहाँ जान गरेको खर्च म्यानपावर कम्पनीले फिर्ता पनि दिने भयो। हेरौँ सुखद फलोअप रिपोर्ट।
2 महिनादेखि दुबईमा अलपत्र परेका डडेलधुराका अर्जुन नरसिंह राउत र बैतडीका गणेश बोहराको उद्धार भएको छ। कार्यक्रम सिधा कुरा जनतासँगको पहलमा उनीहरूको उद्धार भएको हो। यी दुवैजना युवाले म्यानपावरबाट क्षतिपूर्ति समेत पाइसकेका छन्। आइतबार हाम्रो कार्यालयमा आइपुगेका उनीहरूले स्वदेश फर्किन पाउँदा खुसी व्यक्त गरे।
यही टेलिभिजनको सहायताले होला सर, मलाई त यही लाग्छ। अरू त्यो मेन पावर त खै, मेन पावर त झन् फोन गर्दा नि उल्टै धम्की दिन्थे। यही टेलिभिजनले गर्दा होला सायद हामीले सहयोग पाएको। हामी खुसी नै छौँ, ठिक छ नेपाल पुर्याइदिनु भएकोमा।
सर, यता नेपाल आउनलाई यही प्रोग्रामबाट, यही हजुरको यो टेलिकम टेलिभिजन यही मार्फत सम्भव भएको सर। अरू एकदम खुसी छ सर, अरू केही विकल्पै थिएन, यहाँको सहयोगले गर्दा यहाँ पुग्न सम्भव भएको सर। नत्र अरू पनि त्यस्तो अप्ठ्यारोमा त त्यस्तो धेरै अरूलाई पनि हल्का फुल्का अप्ठ्यारो होइन, धेरै अप्ठ्यारो छ, हामीलाई चाहिँ धेरै गरेको थियो सर।
5 महिना अघि दुबई पुगेका अर्जुन र गणेशले भनेअनुसारको काम र तलब पाएका थिएनन्। उल्टै जीवनमा नभोगेको दुःख कष्ट भोग्नु पर्यो। मेनपावरले नेपालबाट क्लिनरको रूपमा उनीहरूलाई पठाएको थियो, तर दुबई पुगेपछि कामदार सप्लाई गर्ने कम्पनीमा लगाइयो, जहाँ उनीहरूले बिना सुविधा 12 घण्टा काम र 700 दिरा मात्रै तलब दिइन्थ्यो। यसका अतिरिक्त खान बस्न र मानवीय व्यवहार पनि नपाएपछि उनीहरू पीडित भएका थिए।
30-40 केजीको त्यो क्रेटहरू उठाउने, त्यो पाजी राख्ने दिनभरि त्यो गर्ने, अर्को काममा लगाइदियो भन्दाखेरि गर्ने भयो यही काम गर नत्र मरे पनि मतलब छैन, छाती दुखिया छ सर, टाउको दुखिया छ भनेर ज्वरो आएर बिरामी भए पनि केही मतलबै गर्दैन सर। यसले यताबाट
हामीलाई
हस्, ठिक छ।
झन् टर्चर दिन्छ उल्टा।
त्यससँग भएन, हामीलाई काम मात्र चाहियो, तिम्रो त्यो दुखेको यताउति हामीले हेर्ने हो र यस्तो उस्तो भनेर झन् हामीलाई धम्क्याउँछ।
झन् हामीसँग आएको त्यही हो सर, 20 जना हो मसँग आएको। त्यो 20 जनामा सबैलाई त्यस्तै धम्काएर हप्काएर काबुमा ल्याउँछ सर।
यस्तो गुनासोपछि हामीले अर्जुन र गणेशलाई दुबई पठाउने काठमाडौँ सिनामङ्गल स्थित support human resource man power कम्पनीमा गुनासो पुर्याएका थियौँ। सपोर्ट ह्युमनका व्यवस्थापक गोविन्द कार्कीले एक हप्ताभित्र नेपाल फर्काउने प्रतिबद्धता जनाएका थिए। तोकिएकै समयमा नेपाल फर्किन पाएका दुवैले घर फर्किने आशा समाप्त भइसकेको तर फर्किन पाएकोमा खुसी व्यक्त गरे।
यहाँबाट गएपछि त त्यो भनेको त सुविधा त कहिल्यै मिलेन सर। त्यही हो, झन् 12 घन्टा काम गर्नुपर्ने, त्यो पनि भनेको काममा लगाएन, झन् हार्ड वर्करको काममा जसको स्यालेरी मिल्ने त्यो क्लिनिङको एकदम बसेर सफाइ गर्नु सानोतिनो नर्मल हो भनेर पठाएको थियो यहाँबाट। त्यहाँ गएर एकदम हार्ड काम गराएर त्यो पैसा पनि पुरा नमिल्ने सर, त्यो पनि कहिले के काटिदिने। अझ त्यो बसेको सब मिल्छ भने यता खानालाई मिल्छ, वो ग्यास स्यास मिल्छ त्यो भनेर पनि उता त्यसको व्यवस्था पनि केही भएन, सब आफैले जुगाड गर्नुपर्ने सर।
त्यो दिनको त म अन्धकारमा छु, म मरिसके जस्तो मलाई लागिरहेको थियो।
वनमा बस्नुपर्ने अवस्था थियो।
त्यहाँ पुरै त्यस्तो बालुवाको टाकुरामा गएर छोडिदिएको, लुगा कपडा पुरा फालिदिएको। अब न त खाना पाउँछस् त, न त पानी पाउँछस्, न त खाना बनाउन पाउँछस्। हल्का लगाएको थियो चामल सामल, अब मलाई त क्याम्पमा छोड्ला भनेर मेरो ठुलो विश्वासले गएको थिएँ। तर त्यो एउटा सुडानी भन्नेले त्यही बालुवाको कुरा त्यहाँ दुबईमा कस्तो बालुवा छ अब त्यो रम्बल त्यस्तो वरपर जङ्गल भएको त्यस्तोमा छोडिदियो।
अर्जुनले दुबई जाने क्रममा 1,65,000 र गणेशले 1,70,000 रुपियाँ तिरेका थिए। उनीहरू नेपाल फर्किएपछि मेन पावरले लगानी बापतको रकम फिर्ता दिएको छ। आइतबार नै उनीहरू आफ्नो घर फर्किएका छन्।
दर्शकहरू, यो सुखद रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। दुई युवाको उद्धारपछि नेपाल फर्किएका छन् र सँगसँगै उनीहरूले आफूले यहाँबाट दुबई जानको लागि गरेको खर्च पनि म्यानपावरबाट फिर्ता पाउने वातावरण बनेको छ। यो सुखद रिपोर्ट प्रस्तुत गऱ्यौँ। वैदेशिक रोजगारीमा नेपालीहरूले भोग्नु परेको समस्यालाई बढीभन्दा बढी प्राथमिकता दिएर विगतदेखि नै यस कार्यक्रमले आवाज उठाउँदै आएको छ र आफ्नो रगत पसिना बगाउन विदेशमा गएका युवाहरू जसले देशमा रोजगारी पाएका छैनन्, ती युवाहरू रगत पसिना बगाउन विदेशमा जाँदा त्यहाँ उनीहरूले भोग्नु परेका दुःख पीडाका आवाजहरू सबैभन्दा बढी चर्को रूपमा यस कार्यक्रमले विगतदेखि नै बोल्दै आएको छ र यसलाई हामी निरन्तरता दिइरहेका छौँ। र दुई युवाको उद्धार भएको यो सुखद रिपोर्ट सँगसँगै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।